हेर्दै त्यो दिन पनि आयो, वर्षौँको प्रेमलाई बिहेमा परिवर्तन गर्ने। Yes, definitely I'm getting married with my sweet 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 lovely princess. समय बितेको चालै भएन, कति छिटो हामी ठुलो भयौँ, कति छिटो यो मनले मनको साथी खोजेछ चालै पाएन। भनिन्छ नि, भाग्यमा लेखिएको मान्छे जति नै टाढा भए पनि अवश्य भेट भएरै छोड्छ, चाहे जतिसुकै समय लागे पनि। छोरा मान्छे जतिसुकै बाहिरबाट कठोर देखे पनि तर आखिर मन त मनै हो नि। यो शुभ कार्य हुने बेलामा मेरो बाबालाई मैले धेरै मिस गरेँ। यो आँखाभरि आँसु थियो तर मनभरि धेरै खुसी थियो, किन भन्दा जिन्दगीको एउटा नयाँ आयाम सुरु हुँदै थियो।
खोइ के थन्द्रे खदै?
सिलिन्डर पाइप, सिलिन्डरै खसेछ होला।
के खसाल्दैन सिलिन्डर?
अनि खादा खोइ, खादा खोइ, ओइ खादा खोइ कञ्चन।
म खुसी छु, मेरो साथमा मेरो भाइ, बुवाको स्वरूपमा बडा बाउ र मेरी आमा मसँगै हुनुहुन्छ। बाबा, तपाईँको साथ यहाँ नभए पनि तपाईँको आशीर्वाद मसँगै छ।
म त यही बेचिन थालेँ।
यो कसलाई? यो ज्वाइँ साहबलाई हो?
होइन, ज्वाइँ साहबलाई त पर्दैन होला नि, टिका मात्रै लाउनु हो कि भाइ र बुवालाई लगाइदिनु न।
भाइ र बुवालाई?
ज्वाइँलाई त कहाँ म
ज्वाइँलाई त अब
अहिले लाउँछ।
बुवा खै त? बुवा खै त? होइन, होइन, के अरे दुलालाई हाम्रो अर्कै हो।
दुलालाई स्पेसल हुन्छ।
बाबु ल आउनु त, सानो ज्वाइँ साहब। त्यो माथि राखिदिनु।
गर्नु परेन।
उता झोलामा गिलास थियो।
उहाँ बुवाले खानु परेन त। किन ऊ त्यो अर्को खानुहुन्न र?
उहाँले अब शुद्ध।
बिहेको शब्द हिजोसम्म मलाई मायाको एउटा स्वरूप जस्तो लाग्थ्यो, तर होइन रहेछ। जब यो बिहेको मण्डपमा बसेँ नि, बिहेको भार निकै ठुलो हुँदो रहेछ, यसको वहन निकै भारी हुँदो रहेछ। यो बाचा भयो मेरी उनीलाई, यो साथ यहाँसम्म होइन, मेरो अन्तिम साससम्म रहनेछ। मेरो प्यारीलाई धेरै माया गर्छु। धन्यवाद भगवान्जी, मेरो कोही नभए पनि मेरो उनी छ, मेरो शक्ति, मेरो अर्धाङ्गिनी।
स्वस्ति नौरा स्वस्ति स्वस्ति नाम सदा स्वस्ति स्वस्ति देव स्वस्ति स्वस्ति वंशा स्वस्ति विश्व स्वस्ति स्वस्ति वीर रुद्र पिता स्वस्ति स्वस्ति कर्म स्वस्ति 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 श्री गणपति शैव स्वस्ति महाप्रिय स्वस्ति वेद पाणि शरणं प्रपद्ये अथं प्रकृति
बिहेको कार्य हुँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ पनि अर्को छुट्टै चुनौती थियो। यो मुखमा चाहिँ मेरो सुपारी थियो, सुपारी यति ठुलो थियो कि त्यो चपाउनै गाह्रो भइरहेको थियो। तर पण्डितको अनुसार चाहिँ त्यो सुपारी चाहिँ जसरी भए पनि खानै पर्ने रे। मलाई खान भने चाहिँ निकै मुस्किल परिरहेको थियो, तर म लागि परिरहेको थियो त्यो सुपारीलाई सकाउनको लागि।
हो, त्यहीँ भुइँमा छोडिदिनु, त्यसलाई त्यहाँ राख्नु। छोडिदिनु, भुइँमा छोडिदिनु। ओम अब यो गरेर फेरि लिनुहोस्। अलिकति अगाडि गर्नुपर्ने तपाईँ, त्यो अलिकति अगाडि राख्नुपर्ने। हुन्छ, हुन्छ, अलिकति हो, अलिकति हो। सक्दैन भने कहाँ सक्दैन? हो, अलिकति थोरै सार्नु भने। हो, ल ल ल ल, अब उभिनुहोस् त। तपाईँ अब तपाईँ घुम्नुहोस् है। पानी ओम यानि छोडिदियो है।
मनमा खै कस्तो हो कुन्नी अनौठो भावनाले खेल खेलिरहेको थियो। खुसी, आँसु, हरेक कुराहरूको मिश्रण भइरहेको थियो। दुःख यो कारणले लागिरहेको थियो कि मेरो बाबा मेरो साथमा थिएन, तर खुसी यो लागिरहेको थियो कि उहाँको आशीर्वाद अनि उहाँको राम्रो सत्कारले म आज त्यो काबिल मान्छे भएको छु कि।
परिवारप्रतिको तपाईँको कार्यभार उठाइ हिँड्नलाई।
दाजु कता जानु? ल त्यहाँ उभिनु उभिनु उभिनु। उता दाइ
अन्जान ऊ अन्जान म, शासन र पारी, तर मायाले निकै नजिक ऊ र म। थाहा थिएन यहाँसम्मको बाटो तय गर्नलाई कति बाधा अर्चनहरू पार गर्नुपर्ने थियो, तर हामीले दुवै मिलेर पार गऱ्यौँ। आज यो बिहेको समयसम्म आइपुग्दाखेरि विश्वासै लागिरहेको छैन कि म उसको प्यारो मान्छे बन्दैछु। जब उसलाई बेहुलीको स्वरूपमा देखेँ, मेरो मन त हाय भुत्तुकै घायलै भयो।
सूर्यं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते गोस्वामी लाभस्तेषां जयतेषां कुशतेषां राजेषु बिन्दुपराश्याम जनार्दनः। ल यो माला एकैवटा लगाउनु, एकैचोटि सट्ट लगाउनुपर्छ है। जोइहाल्ने ओम यस्तो यस्तो गरेर छिर्छ यो माला यसरी। अह भद्रं गणे शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्रा ल शुभ लगन भयो, ल हो लगाइदिइहाल्यो हो।
यो फुलको मालाहरू साटे जस्तै हामी दुईको मन एकअर्कालाई साटिसक्यौँ। अनि यो अन्तरात्मादेखि उसको म भए अनि ऊ मेरी जुनीभरिको लागि।
ओम भद्रं गणे धन्यवाद। ओम भद्रं गणे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा हिरण्यगर्भः हेम वीर्या वसो अनन्त पुनः लगाइदियो। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। मैले पटपट भन्नु पर्छ है ताली बजाउनु। ल तिमी अर्को देऊ तिमी लाइटिङ हो। ओम हिरण्यगर्भ ल ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। हात यसरी समाउ त खोइ हो ताली बजाउनु त। हात मिलाउनु पर्छ रट्ट लगाएर। ल अब यतापट्टि आऊ नानी।
भाग्यको खेल पनि खै कस्तो, नारीले आफ्नो जन्मघर छोडेर श्रीमानको घरलाई आफ्नो घर बनाउनै पर्ने, आफ्नो सारा कुराहरूलाई पछाडि नै छोडेर अघि आफ्नो श्रीमानसँग हिँड्नु नै पर्ने। प्यारी, तिमी नडराउनु, तिमी नडगमगाउनु, तिमी नलड्नु, हिम्मत बटुलेर अघि बढ्नु। म तिम्रो साथ सँगै हुनेछु, तिम्रो हात थामेर तिमीसँगै तिमीलाई धेरैभन्दा धेरै माया गरेर, तिम्रो मान र इज्जतको कदर र सम्मान गरेर।
शाखा शुक्ल धर्मदाध्याय क्षेत्रवाद भयो यो एक एकवटा खड्कुना हाल हो। ल गोडा यसो हात राखेर ढोकिदियो।
यो अरू बेलामा चाहिँ तामा माथि पऱ्यो भने हुन्छ भनेर अहिले चाहिँ पहिले माफी मागेर अनि फोटो राखेको।
खोइ पानी लिएर आयो।
पानी अब उहाँ कर्र फलाम जानुपर्छ, अब टाइम लाग्छ नि त।
ल भाउजू कहाँ जानु? पानी हाल्नु, पानी हाल्नु। ए पानी हाल्नु। ए कता जानुभयो त? ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति लगाइदिनु। भर्खर अहिले किन रोड्नु लगाइदियो भाउ। ल भयो है। ल यतापट्टि फर्क अब यता भयो नि त। हरि ओम।
तदेव लग्न सुदिनं तदेव तारा उत्यो पूजा थाली उठाउनु।
थाहा छैन म कति काबिल छु या छैन भनेर, तर जिन्दगीको त्यो हर चुनौतीसँग म लड्न तयार छु। म तिम्रो हात थामेर हिँड्न तयार छु मेरी प्यारी। बस तिमी नडराउनु, तिमी नहराउनु। तिमी एक्लो हुँदाखेरि मेरो साथ अनि मेरो यादमा सधैँ बलियो बनेर उभिनु। म तिम्रो लागि संसार जित्ने कोसिस गर्नेछु। तिमी मलाई माया धेरै गर्नु, म तिमीलाई धेरै गर्नेछु। थाहा छैन जिन्दगीले अझै के के दिने हो, तर सुख दुःख चाहे जस्तो सुकै भए पनि मिली कटाउँला है तिमी र म सधैँभरि।
छोरी नै बिसाउनु भयो पानी यो धारै नदिए हो।
त्यो पल्लोले पूजा गर्नु है।
तिमी बाहेक मेरो अर्को संसार छैन।
पानी चाहिँ यो कपडा चाहिँ सबै
तिमी बिना मैले जिउनु साह्रै छैन।
लगाएको थिएन होला। चिनी राख्नुपर्छ है बाबु। अघि नै ठुलो काका ठुलो काकी
नानीको पनि गोडा हात पुछ्नु पाइँदैन। नानीको पनि गोडा धोइहाल्नु न।
सँगै होइन।
ल।
आँखामा आँसु थियो तर खुसीको माहौल थियो। थाहा छैन तिमीलाई कसरी सम्झाउनु। बिदाई हुँदैछौ एउटा घरबाट अनि स्वागत हुँदैछौ अर्को घरमा। थाहा छ गाह्रो छ, तर नडराउनु, नडगमगाउनु, सँगै यात्रा गरौँला नि मिलेर। हरेक जिन्दगीको यो एउटा नयाँ सिँढी अनि नयाँ आयाम हो। हामीले बस समयसँगै एकअर्कालाई माया गर्दै चल्नुपर्छ। नडराउनु, माया हिजोभन्दा आज, आजभन्दा भोलि धेरै गर्नेछु।
के अरे
हुन्छ, बहिनीलाई लाएर ज्वाइँलाई लाउने हो क्यारे?
किन भएन?
नरौ भने।
अहिले दहीको ठेकी राखेर बियर सारेर ढोकबेट गर्नुपर्छ है दिदी।
अहिले त फुपूहरू सबै गर्नुपर्छ।
अहिले बियर सगुन राखेर दहीको ठेकी राखेर रक्सी राखेर ढोकबेट गर्नुपर्छ। ज्वाइँलाई छोड्नुहुन्छ त? लाने बेलामा बाटोमा बसेर ढोकबेट पुगाउनु परेन, चोइ पुजेर चुलाउनु परेन, बियर राख्नु परेन।
यहाँ ज्वाइँलाई हो।
ज्वाइँ।
ल ल।
ए यो बिचरा ज्वाइँ साहब।
न हिजो हतार थियो न आज, अब जहाँ पनि पुगौँ तिमीसँगै तिम्रो हात समाई। थाहा छ अब तिमी र म एक भइसक्यौँ, सुख र दुःखलाई भुलिदेऊ, बस माया गर्नु जुनीभरिलाई।
तिमी सहारा, तिमी तारे म त लहरा।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई।